Hello everyone, welcome to our channel. आज चाहिँ हामी डिनर बनाउँदैछौँ। सो हेर्नु होला आज के के बनाउँछौँ भनेर। यो चाहिँ मैले इलामबाट लिएको, अहिले 300 रुपियाँ पाउ रहेछ। 300 रुपियाँ पाउको यो चाहिँ अकबरे खोर्सानी सुकुटीमा हाल्ने। ल यो चाहिँ हामी आलु फ्राई गर्न आँटेको छौँ यसमा। अनि अर्कोमा चाहिँ चाम्रे पकाउनको लागि यहाँ यो आलु फ्राईको लागि हो, अनि यो चाहिँ चाम्रेको लागि है। यो चाहिँ आलु फ्राईको लागि हैन। यसमा चाहिँ मैले यस्तो सानसानो स्लाइस गरेर नुन हालेर भिजाएर राखेको थिएँ ताकि यो क्रन्ची होस् भनेर हैन। अनि अब यसमा लसुन हाल्ने, अरू केही नहाल्ने अहिलेको लागि। लसुन फुल्याउने। अब यता अर्कोतिर पनि चाम्रेको लागि यो पाँचफोर्ना हाल्ने, अनि यसमा जिरा र धनियाँ पनि हाल्ने क्या, नहाल्दा पनि हुन्छ जिरा र धनियाँ, त्यो पनि स्वादको लागि जिरा धनियाँ हाल्ने। अनि ल बेसार यता डढिसक्यो यार दुईतिर। यसमा चामल खनाउने, यो चाहिँ कालो भयो, अलिकति बेसी भयो जस्तो छ पाँचफोर्ना यो भिडियो बनाउने चक्करमा। चाम्रेमा चाहिँ हल्का नुन पनि चाहिन्छ, सो यतिको नुन हालेर चलाइदिने अनि यसलाई फ्राई गर्ने हो एकछिनको लागि। चाम्रेलाई यता साइड लगाऊँ, हामी यता आलुको भुजिया फ्राई गर्छौँ है। क्रन्ची होस् भनेर यसमा चाहिँ हामीले अलि बेसी नै तेल हालेको छौँ। यसरी फैलाउने। अब यसमा चाहिँ मैले बेसार हालेँ होइन। अब यो नर्मल सिम्पल आलुको भुजिया हो। अब यसमा सबैलाई आउँछ बनाउन, त्यही पनि देखाएको अब के के हालेछ भनेर। यसमा बेसार र नुन हालेँ मैले। यसरी मिक्स गर्ने अनि यसरी भुट्नलाई छोडिदिने यसलाई। ल त्यसपछि हामी अर्कोमा जान्छौँ, यता चाम्रेमा। ल चाम्रे त कस्तो भएछ। अब यसमा चाहिँ हामी पानी हाल्छौँ है, फ्राई भइसक्यो। यसरी पानी हालिदिने क्या, पानी हालिदिएर यसलाई चाहिँ छोपिदिने हो है। यता देखाउनुहोस् त, यसरी नटाँसोस् भनेर यसलाई चाहिँ चलाइराख्ने।
क्रन्ची हुनको लागि यसलाई अझ टाइम लाग्छ नि त, नउगरोस् भनेर यसरी चलाउने अनि यसरी फैलाइदिने, अनि क्रन्ची हुन्छ अनि पाक्छ पनि। सो यहाँ यत्तिको क्रन्ची चाहिँ हुनु पर्यो है। अब यसलाई हामी निकाल्छौँ एउटा भाँडामा अनि हामी सुकुटी पकाउँछौँ है त। यो चाहिँ भर्खरै फ्राई गरेको आलु हो, भुजिया, आलुको भुजिया। अनि यहाँ चाहिँ हामीले काटेर पखालीभरि राखेको सुकुटी छ। अनि यता कराईमा देखा त, यो चाहिँ त्यही आलुको तेल हो। अनि त्यसमा चाहिँ म यो हल्का सुकुटी फ्राई गर्न गइरहेको छु ताकि यसको गन्ध नआओस् सुकुटीको, नत्र गनाउँछ क्या यत्तिकै। यसलाई हल्का फ्राई गर्ने, धेरै पनि फ्राई गर्ने होइन यसलाई, पुरै फेरि टोक्दाखेरि फेरि मुखमै राम्रो फिल हुँदैन क्या फेरि धेरै फ्राई गऱ्यो भने। ल यतिको भएपछि चाहिँ अब यसलाई म निकाल्छु। र हामी यही कराईमा चाहिँ फेरि तेल हाल्छौँ है। यही कराईमा तेल हाल्छौँ यसरी थोरै। यतिको तेल हालिसकेपछि पाँच फोर्ना चाहिँ अप्सनल हो, हाल्दा पनि हुन्छ। प्रायः जसो सुकुटीमा हाल्दैनन् पाँच फोर्ना, तर मलाई मनपर्छ पाँच फोर्ना, त्यही भएर म यो पाँच फोर्ना हाल्न गइरहेको छु। ल पाँच फोर्ना हालेँ। अनि यहाँनिर हाम्रो लसुनको पिस पिस गरेर काटेको छ, लसुनको स्लाइस, अकबरे खोर्सानी, टमाटर अनि यहाँ प्याज छ। यो खोर्सानी अहिले नै हाल्ने हो, तर एकदम खार आउँछ क्या, अनि घरैमा फेरि खोकेर खोकेर सबैजना खोक्नुको सास्ती हुन्छ, त्यही भएर म यहाँ लसुन फ्राई गर्न गइरहेको छु है। लसुनलाई हाल्दैछु मैले। ल अब एकछिन यो हल्का ब्राउन होस्, यो ब्राउन हुनु पर्यो अब हल्का। यता देखा त, यता चाहिँ चाम्रे पाक्दैछ, पानी कम जस्तो भयो जस्तो लागेर फेरि थपिदिएको, केही गिलो हुन्छ क्या। यता देखा। अब यसमा म प्याज फ्राई गर्छु ल, अनि मात्रै खोर्सानी हाल्छु, अलिक कम खार आउँछ क्या त्यसपछि। प्याज हालेँ अनि यसरी चलाउने, एकछिन यो प्याज पनि ब्राउन होस्। अनि अकबरे खोर्सानी हाल्छौँ हामी हल्का।
त्यसपछि यो छेपे हाल्छौँ, भर्खर बारीबाट लिएर आएको फ्रेस फ्रेस छ, एकदम हरियो। तपाईँहरूसँग छ भने हाल्न सक्नुहुन्छ। यो चाहिँ हामीसँग थियो, त्यही भएर हाल्न लगाएको है मैले, खान मन लागेर। ल अब चाहिँ यसमा म टमाटर हाल्न गइरहेको छु। टमाटर हालेपछि होइन यसमा बेसार पनि हाल्ने, यतिको बेसार अनि नुन, नुन बेसार। यो चाहिँ मसला हो पिसेर राखेको, मैले बिर्सेछु क्या, अघि नै फ्राई गर्नु पर्थ्यो, अब त्यही पनि केही हुँदैन, अहिले हाल्दैछु। धेरै मसला हाल्दिनँ, यति नै हो। यसरी चलाउने। अब एकछिन यो टमाटर गलोस् होइन, अनि यसलाई हामी छोपिदिन्छौँ। यो चाहिँ म सलाद बनाउँदैछु है, स्यालेड। यसमा अब हल्का खोर्सानी पनि हाल्छौँ हामी। क्याबेज र कुकुम्बर छ यहाँनिर चाहिँ, काँक्रा र बन्दा हालेको छु। अनि यहाँनिर यति तिनवटा जति अकबरे खोर्सानी पिरोको लागि हालेँ मैले। अनि टमाटर पनि हाल्छु यसरी। यता देखा त। अब यो चाहिँ ग्रेभी फ्राई भइसकेको छ, मसलाहरू सबै। यो हामी यसमा यो फ्राई गरेको सुकुटी हाल्छौँ है, अनि चलाउने, यसरी चलाउने अनि एकछिन छोडिदिने छोपेर, ताकि त्यो मजाले अब्जर्भ होस् त्यो सुकुटीमा। लाइन गएर यहाँनिर बिजोग भएको छ। थोरै तेल हाल्दैछु है, एकदम थोरै। अनि कागती निचोरेर पनि हाल्छु। दाना फालेको सबै, त्यो पनि एउटा बाँकी रहेछ यहाँ। त्यसपछि म यसमा नुन हाल्छु थोरै थोरै मात्रै। त्यसपछि हाम्रो सलाद रेडी भयो। यसमा धेरै केही हाल्नु पर्दैन, यति हो, सिम्पल। यो चाहिँ हाम्रो सुकुटी पाकिसक्यो है, यो सुकुटी पनि। अब एकछिन सानो ग्यास पारेर छोडिदिन्छु, अनि त्यसपछि निभाइदिन्छु ग्यास। ल अब खाने बेलामा भेटौँ है त। ल यो चाहिँ हाम्रो खाना रेडी भयो, यस्तो छ है त साथीहरू। अघि बनाएको आलुको भुजिया, सुकुटी, यसले खान पनि थालिसक्यो, हतार भएको छ यसलाई। अनि यता साग, अनि यता सलाद।
यो हाम्रो कान्छी बहिनीको, यो हाम्रो भेनाको अनि यो मेरो। हेर्न सक्नुहुन्छ।
अचार
रास चाहिँ फेरि सबैको बराबर छ नि, फेरि यहाँ 10-15 वर्षको ग्याप छ, तर रास चाहिँ फेरि सबको एउटै हो, बराबर, कोही कम घटी बढी छैन यहाँनिर। ल ल साथीहरू, यहाँ हामीले गुन्द्रुकको अचार पनि एड गऱ्यौँ है। उहाँले फिडब्याक दिनुहुँदैछ यहाँ टमाटर र अकबरेको अचार हुनुपर्थ्यो भनेर, तर उहाँ गुन्द्रुकको अचार चाहिँ हुनुपर्छ, सिन्कीको अचार हुनुपर्छ भनेर थाहा छैन रहेछ, तर उहाँले खानु हुँदैन सिन्की र गुन्द्रुक। 85 केजीको केटी चाहिँ यहाँ खाँदैछिन् हतार हतार। यतिको बिल्ला त गर्नु परिहाल्यो नि। हाम्रो क्यामेराम्यान चाहिँ यता यी लाइटको इस्यु यस्तो छ कि पिलिक पिलिक गरे गरे गर्छ यार। यो लाइट दिउँसोतिर गर्दैन, रात परेपछि यस्तो पिलिक पिलिक गर्छ। यो हाम्रो क्यामेराम्यान है, आफै जुम आउट जुम इन हुन्छ त के भएको? ल आफै जुम इन भएको हेर न के भएको। ल गाइज, आजको लागि यति नै। स्वादै जिब्रो अल्छे तिग्रो,
किन यसो जुम गर्नु?
आफै जुम भइरहेछ। ए के भएको यो? ल ल बाई बाई, आजको लागि चाहिँ नेक्स्ट भिडियोमा भेटौँला।